गुड मर्निङ साथीहरू, हामी चाहिँ यहाँ सस्तो किचनमा खाना खान आज धरानको। पहिले पहिले हामी आउँदाखेरि 20 रुपियाँमा बङ्गुरको मासुमा साग हालेको झोल भात 20 रुपियाँमा खान पाइन्थ्यो साथीहरू। यो अहिले यहाँ घन्टाघर बनेको छ यो ठाउँमा। अहिले चाहिँ यहाँ सस्तो किचन भनेर यहाँ हामीले हिजो बसमा सुनेका थियौँ, अनि आज चाहिँ हामी यहाँ टेस्ट गर्नेछौँ सस्तो किचनमा रे। यहाँ 160 भात पाइन्छ अरे खाना, तर पाकेको छ कि छैन। ल सोध त
खाना अहिले पाउँदैन,
के रहेछ।
नास्ता मात्रै अहिले
ए ल, अहिले चाहिँ नास्ता मात्रै रहेछ, हामीले चाहिँ खाना खानुपर्ने। ल हामीलाई माथि नाति भेट्न पनि 9 बजे पछाडि मात्रै दिन्छ।
गएर
9 बजे मात्रै दिन्छ, अनि उहाँ गएर के गर्नु म उसमा झन् अप्ठ्यारो होइन।
बसिराख्ने यतै।
यो धरानको उत्तर जाने बस स्ट्यान्डमा पर्छ यो है। उत्तरतिर धेरै जसो पहाडतिर जान्छ। यहाँबाट धनकुटा हुँदै बसन्तपुर, कोही कोही यता चाहिँ नि लेगुवा हुँदै भोजपुर, अनि लेगुवै हुँदैखेरि चाहिँ नि सङ्खुवासभातिर, त्यस पछाडि तेह्रथुमबाट ताप्लेजुङ, तेह्रथुम ताप्लेजुङ सङ्खुवासभा हुँदै हुँदै ताप्लेजुङसम्म साथीहरू यात्रामा यहाँबाट गइन्छ है। ल हामी अहिले धरानमा छौँ। 9 बजेभन्दा अगाडि नाति भेट्न दिँदैन रहेछ। 9 बजेसम्म त्यहाँ गएर के गर्ने भनेर चाहिँ यतै खाजा अनि खाना खाउँ कि भन्ने चाहिँ नि लागेको थियो। अनि यहाँनिर लेखेको रहेछ है सस्तो किचन माथिल्लो तलामा। यहाँ चाहिँ 150मा मासु र भात खान पाइन्छ अरे। आज हामी मासु र भात खानेछौँ यहाँ है साथीहरू, धरानको सस्तो किचनमा। ल साथीहरू, यहाँ थुक्पा खाइँदैछ, मिठो। ल आज हामी दुईजना चाहिँ घर शून्य पारेर त्यहाँ एकजना छोरीलाई हेरिदिँदै गर्नु है भनेर गाईलाई घाँस हिजै काटिन् यिनले, अनि गाईलाई घाँस दुध दुहेर म दुध बेच्न गएँ। अनि यिनले घरको चोचोमोचो मिलाएर सकिन्, अनि म दुध बेचेर आएर अनि हामी धरानतिर नाति भेट्नलाई फुस्रेमा। ल
अलि छिटो आइपुग्यो,
अलि छिटै आइपुग्यो, 9 बजेबाट मात्रै भेट्न दिने रहेछ।
त्यही भएर यहाँ अलिक टाइम लाग्ने भएर थुक्पा खाँदै बसिरहेको छौँ।
हामी थुक्पा खाँदैछौँ अब।
9 बजी मात्रै खुल्छ अरे सस्तो किचनमा
सस्तो किचनमा थुक्पा।
भनेको त यो यता महँगै रहेछ।
ल साथीहरू, एक एक बोटको थुक्पा सिनिक्कै पारेर खाइयो।
पैसा लिनुहोस् है साउनी नानी।
ल अब हामी खाजा खाइसक्यौँ, हामी फुस्रेतिर लाग्छौँ है त। यिनले चाहिँ अलिक राम्ररी खाइसक्यौँ। दुईवटा नातिहरूलाई चाहिँ नि हामी चाहिँ पुलिस एकाडेमीमा भेट्न आएको। यहाँ उसको हजुरआमाले यहीँ बासमती राइस भर भर बास्ना आउँदैछ, बसैभरि बास्ना आएर। ल साथीहरू, आज हामी नातिहरू भेटघाट गर्न आएको छौँ।
के हो त्यो?
ए त्यसको आइटमहरू के के लेखेको हुन्छ।
नयाँ सेटको हो के हो?
है हाई हेलो भन्नुहरू पनि छैन यहाँ।
Hi guys,
hi guys, हामी चाहिँ यहाँ पुलिस एकाडेमीमा पढ्दैछौँ भन्नुहरू पनि छैन, परिचय दिनुहरू पनि छैन।
पुलिस एकाडेमी पढेको गाइज हामी।
आलु फ्राई, यो चाहिँ घरको बदेल काटेको थियो अनि नातिहरूलाई अस्तिदेखिको राखिदिएको। ए ल खा लु,
पानी फेरि एउटै रहेछ।
हामी हात त
उता धोएर आऊ अनि तिमीहरूको कता छ हात धुने ठाउँ?
पिउने पानी होइन, पाउँछ
पिउने पानी
हात धोएर आऊ।
कोठामा पानी लिएर आऊ न
हजुरआमाको परिकार यो चाहिँ क्या हो? गुन्द्रुकको चटनी।
सक्नु।
यो चामल कति छ अब? ठिकै छ, दाजुभाइ खाइहाल्छ नि। हात धुन गएको छ नातिहरू। फुस्रेमा साथीहरू, नेपाल प्रहरीको स्कुल। काँक्रा अस्ति खोकी लागेदेखिको खाएको छैन।
कस्तो छ
योभन्दा नि अर्को खिरा चाहिँ राम्रो हुन्छ क्या, ठिकै रहेछ।
पानी
ल ल ल खाइहाल, झ्याम कि झ्याम। ल नातिहरूको आमा र बाउले चाहिँ यही भिडियो मार्फत हेर्ने, जानकारी लिने। यी हामी बाजे बोजू आएर ल खाना खुवाउँदैछौँ, घरको टेस्ट मिठो। आज म चाहिँ स्ट्यान्ड, क्यामेरा स्ट्यान्ड।
देखिन नि त यहाँ, यसो देखिँदैन, देखिँदा हुन्छ।
हाँ
मिल्छ मिल्छ मिल्छ, आउनु भनेको आउन मिल्छ नि भनेर भनेको मिल्छ।
के के यी खाँदैछन् त। आमा चाहिँको फोन होला, को हुन्छ यसका आमा? उसलाई कम। अब भरेको भिडियोमा हेर बुहारी।
दर्शन मामु हजुर के भन्नुभएको? पैसा छैन होला के डाटा बन्द होला।
पैसा ल्याउनु न त, पैसा हाल्नु न।
के भन्दै?
पैसा हालिदिन्छु, भिडियो कलमा बोल्नु भनेर भन्नुभयो।
ए
त्यहाँ काम गरेर
लगा त, भिडियो कल लगा त। काँक्रा पनि खाऊ नाति।
तरकारी चाहिँ त्यति नै हो।
बोसोले धेर भयो भने गुन्द्रुकको अचार ल्याइदिएछ बोजूले।
बोसो त निकालेर बोटकोमा निकालियो तेल त मसला
निकाल्यो निकाल्यो निकाल्यो।
यहीँ लगाइदिनु भएको फेरि तेल त यो वाक्क हुन्छ क्या भेज तेल त उहाँ टल टल पर्छ।
कति खेलेको
के भयो? भिडियो कल गर्नु भन्न। ले
खै के भन्नु हजुर? खै बेबेले डाटा खोल भन्नु, डाटा खोलेको गर्ने भने कसरी गर्ने? के सिद्धान्त के भन्नुभयो? कति अरे नम्बर? नम्बर चाहिँ कति भन्नु? नम्बर कति भन्नु? नम्बर यहाँ पर्दैन, बोल्नु न यस्तै।
खाँदैछ भात, त्यो छोडिदेऊ एकछिनमा।
अनि तपाईँ हालिदिनु न त पैसा। होइन,
रिचार्ज हालिदेऊ मलाई, त्यहाँ छ बोल्दैछ।
खेल्दैन म गेम। आफ्नो फोनमा आएर पो खेल्नु।
अनि भिडियो चटनी
ए 14 दिनमा एकचोटि खानु पाउनु, कहाँ भ्याउनु? केदारनाथमा अरे। एक्जाम कहिले आउनु?
अलि यता नजिकमै बस नि तिमी पनि।
यो पालि भेट्ने, अर्को पालि त सिधै घर।
किन?
मन्थली टेस्ट भएर छुट्टी, मन्थली टेस्ट भएर छुट्टी। के हुन्छ? नसुनेको।
कति दिन छुट्टी हुन्छ?
हप्ता दिन।
के अरे
यो पालि भेट्ने, अर्को पालि भेट्ने पालि चाहिँ छुट्टी हुन्छ अरे के माथि?
छुट्टी हुन्छ अरे? के को छुट्टी? के आउँदैछ नाति?
Monthly test.
हँ?
टेस्ट क्या बाजे?
ए ए
हामी 3 दिनको छुट्टीमा आएको थियौँ नि पहिले नै असारमा, त्यस्तै।
अँ अँ ए
यही 14 गते पनि हुनसक्छ, 14, 15, 16।
यहाँ हेर्नु है,
स्पेसल चामलको भात ल्याइदिएको नातिहरूलाई।
चाम्रे बनाएर ल्याइदिनु भने चाहिँ फेरि चिल्लो चिल्लो हुन्छ होला भनेर।
मैले त भेट ल्याइदिनु भएन, खानु मलाई भोक लागेको छ।
भात छ अलिकति।
हजुर,
भात छ है नाति?
भात खानु जानु आँटेको थियौँ, अटेन्सन प्लिज भनिहाल्यो, बोलाइहाल्यो, अनि आइहालेको। खाएर आएको भए खाइहाल्यो नि।
साथीले बनायो।
के?
अचार सबै लगाइस् यहाँ नि कस्तो लाग्छ।
हुन्छ हुन्छ हुन्छ।
माथि माथि मात्रै चिल्लो हो नाति, तल तल झोलै छ।
सक्दिनँ, प्लास्टिकमा लागेको है,
कसलाई लगाउनु?
भित्र गएर खान्छु नि।
के अरे
सक्दैन।
ठुलो चाहिँ काटेको हर्रा बदेल बेचिदिएको साकालामा। भालु र भालुको आमाले चाहिँ खानु पाएन। डाटा अफ गरिस्?
पैसा काटिरहन्छ कि।
पुरा उहाँ।
अझै।
त्यो यसो गर्नु पानी
यो नेपाली।
मेरो सबै मेरै हो,
अरू उसको त्यो मात्रै मेरो हो।
यो पनि मेरो हो।
अनि साथीसँग मागेको भन्दैन,
फेरेको
मिलेन। कतिवटा चाहिँ मिल्यो? तिनवटा मात्रै। कतिवटा
बुकहरू नौवटा कि आठवटा।
750 म त 240को लिएको थिएँ।
उहाँ घरैबाट किन्नु
घरबाट कहाँबाट?
घरमा त त्यो लाटा बजारमा पसलमा पाउँछ,
अनि यो त हो त, यो के?
त्यहीँबाट ल्याउनु भएको यस्तो खाले।
अँ, पहिले लगेको थिएँ 100 240को, अनि फेरि भएन भनेर वेदना आन्टीलाई पठाइदिएको, यस्तो दियो अरे 750को अरे।
यो नयाँवाला हो,
मलाई यस्तो मनै पर्दैन।
यही राम्रो हो। तिमीहरूले यही
कता 250 कता 700, अनि किन नराम्रो हुन्छ त नि।
साइन्टिफिक हो, 9, 10मा त्यही चल्छ, अर्को चल्दैन।
तिमीले पनि नखाएको
यो भयो।
चिल्लो उयो बाजेले यस्तो हुन्छ नि त यिनीहरू।
गौतम नाति चाहिँ खाएर उठिसक्यो। यो चाहिँ यहाँ घरि डाटा खोल्ने घरि के गर्नेले ढिलो भयो। हुन त यो अलिक ढिलो ढिलै पनि खान्छ।
चाहिन्छ।
त्यहाँ राखिदेऊ न है, उतै त्यो रातो प्लास्टिकमा हालिदिनु।
औलालाई त हुन्छ भने यहाँ लगाइन्छ है।
ल खानापिना खाइसके यिनीहरूले।
खाइसक्यौँ भन्दैन पनि यिनीहरूलाई त।
रोजनको कलाकृति पनि किनेर ल्याइयो साथीहरू। 5000मा बेच्दै रहेछ, भाउ बढेको छ, 6000 अब त भन्दै थियो। अब एउटाले ल्याएर गेटमा दुईपट्टि राख्ने योजना छ साथीहरू, साकेला थानमा है। ल भोक लागेछ, अब केही केही खानेकुरा खानु पर्ला। ल हामी खाना खाछौँ न, अब आज यही खाने हो, यति नै खाने हो। धरान पुगेर आएको नातिलाई पनि भेटेर अनि नुहाङ र गौरवलाई अनि यो पनि किनेर ल्याएको। अस्ति आउँदाखेरि मेरी रैनीले देखेकी रहेछन्, म बडो आपतमा थिएँ,
आपतमा हुनुहुन्थ्यो र।
साह्रै गजब भयो। पैसा चाहिँ पऱ्यो तर मेरो समस्याको समाधान भयो साथीहरू। ल है, यो फेरि भात छेउमा किन राखेको भन्नु होला, हटाइहाल्छौँ अब खाने बेलामा चाहिँ हामी हटाउँछौँ है। आज अब धेरै कुरा नगरिकन गरम गरम खाने। हेलो अनि नमस्ते साथीहरू।
नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अहिले चाहिँ हामी धरान गएर नातिहरूलाई भेटेर आएर उतो बाबु पनि लिएर आएर हामी खाना खाएको थियौँ न, अनि खाना बिहानै पकाएको थियो, अनि त्यही खाँदैछौँ है साथीहरूले भनिदिनुहोस्।
ल खाना खान सुरु गऱ्यौँ। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू है। आज चाहिँ हामी अब धेरै कुरा नगरिकन खाना सुरु गऱ्यौँ। लु गिलास बजाइहाल्यौँ।
कति बज्यो? 3 बज्यो होला।
3-4 बज्न आँट्यो।
ए कति ढिलो। खायौँ है। भिन्डी र आलु भुजिया अनि बङ्गुरको मासु बिहान नातिहरूलाई नि पकाइदिएको थियो, त्यही रहेको थियो।
नातिहरूलाई लगिदिनु पऱ्यो भनेर दही ठिक्क बनाएँ, हतार भएर बिर्सेर त्यत्तिकै हिँड्दैछ। थाल त बिर्सेर उहाँ पुगेर फेरि फर्केर आएको।
प्लास्टिकको उहीँ पाउँदो रहेछ नि त किन्न।
पैसा तेल लगाइदिनु भएछ, तेल लगाइदिनु भएछ, खानु सकेन। बासमती चामल भयो बोसो काँक्रा पुग्यो, काँक्रा भयो। दही भात दिँदा नखाने तिमीहरूलाई आज चाहिँ खायो। यहाँ फेरिदिउँ दही कि भयो अलिकति
पानी हाल न,
यो
टक्री नै उठाएर।
ल साथीहरू, खानापिना खाइसक्यो। यस्तै छ आजको दिन। धरान गएर नातिलाई भेट्ने काम र यो वाबुको बनाउने ठाउँ फ्याक्ट्री पनि हेरियो, अनि एउटा किनेर पनि ल्याइयो, एउटालाई चाहिँ बैना दिएर आइयो। 3 दिन पछाडि तयार गरिदिन्छु भने त। यो चाहिँ साकला थानको गेटमा ढोकामा राख्ने एउटा एउटा ठुलो चाहिँ आफै बनाउनु पर्छ होला साथीहरू। अब यो एउटा नमुना हुन्छ, यसैलाई हेर्दै हेर्दै
5 फिटको होइन,
5 फिटको चाहिँ 35,000 अरे साथीहरू।
35,000 अरे।
अनि त्यो 35 भन्दा अलिक कम लागतमा, अलिक थोरै कम लागतमा तर ठुलो बनाउन सकिन्छ होला भन्ने मेरो विचार छ, आँकडा छ साथीहरू। त्यसैले एक दुई दिन म त्यो विचार गर्छु, म थिङ्गल मचाउँछु सबैमा भन्ने कुरा राख्दै आजको खानपिनको बसाइको भिड चाहिँ मैले यहीँ मारेँ है। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला है त।